हजुर, जानु होला।
हजुरआमालाई पठाइदिनु
बाबु, म जान्छु।
जानुहोस्।
हुन्छ। हुन्छ।
उहाँ पनि दुईजना बच्चा हो, बुवा हेर्नु। आमालाई ठिक भयो भने त आमा नै बिरामी हुनुहुन्थ्यो नि।
आमा बस्नु जानु।
त्यति बेला अलिक बिरामी हुनुहुन्थ्यो होइन? त्यति बेला एकदम सिकिस्त बिरामी हुनुहुन्थ्यो।
बिरामी छ, भर्खर अलि हिँड्नै सक्यो।
अलि ठिक हुनुभएको छ। हामी आउँदा एकदम सिरियस बिरामी हुनुहुन्थ्यो, अक्सिजनै लगाएर राखेको थियो। सासु आमा भन्नुभयो कि होइन?
श्वास आउँछ मलाई।
दाइको सासु आमा।
हस्पिटल बसेर आउनुभयो नि होइन? श्वास आउँछ।
काम कम सुन्नु रहेछ।
श्वास आउँछ, दम आउँछ अरे आमालाई है।
दम आउँछ।
श्वास आउने रहेछ, दम आउने रहेछ, अलिक हिँड्नु डुल्नु गाह्रो। अस्ति नभए धेरै जाति भएछ, राम्रो भएछ।
अस्ति त झन् धेरै हिँड्नै नसक्ने, बोल्न पनि सक्दैन म।
के हो भने अस्ति त अब कहिलेकाहीँ सास उ भयो भने फेर्न गाह्रो भने सिलिन्डरहरू ल्याइदिनुपर्छ, अक्सिजन दिनुपर्छ, औषधि चलाइरहनुपर्छ उहाँलाई।
अहिले अलिकति बोल्न सकेँ।
अनि केही भयो भने त्यस्तो गाह्रो पऱ्यो भने हस्पिटलै लानुपर्ने हुन्छ।
अहिले औषधि चलिरहेको
उहाँ भेन्टिलेटर आइसियुमा हाल्नुपर्ने हुन्छ।
गाह्रो हुन्छ मलाई।
ल कतिजना पत्रकार साथीहरू, अब मैले त थाहा नै छैन, तपाईँहरू त यहाँ घर घेरेर बसिरहनु भएको रहेछ।
अहिले मात्रै बोल्न सकेँ, न त अहिले अस्ति त यस्तो बोल्न पनि सक्दैन।
म त खुसुक्क म एक्लै आएको जस्तो लाग्थ्यो, तपाईँहरू त कहाँ कहाँबाट आइपुग्नु भएछ फेरि। अब सामाजिक सञ्जालै यही हो होइन। म बच्चालाई वास्तविक भेट्न आउनु कारण चाहिँ के हो भने एउटा बितेको कुरालाई सम्झाउनु भन्दा पनि मैले यो बच्चाको मलाई आँसु नलागोस्, सायद म यो बच्चाको ठाउँमा म एकछिन बसेर हेरेँ भने मेरो आमा मेरो बुवा मैले यदि घुमाउनु पऱ्यो भने मलाई कति पीडा हुन्छ होला होइन। न मैले किनेर पाइन्छ, न मैले बोलाएर पाउँछु, न सोचेर पाउँछु, म सक्दिनँ होइन। भने आज दुईवटा बच्चालाई चाहिँ मनैदेखिबाट यी बच्चाको उज्जवल भविष्यको पनि कामना गर्छु र प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रले यी दुईवटा बच्चाको लागि जतिखेर पनि जुन बेलामा पनि उहाँहरूको अभिभावकले, मेन त उहाँ हुनुहुन्छ है, उहाँको दाइले संसार छोडेर जानुभयो, उहाँलाई जिम्मा छ र मैले दिउँला, खुवाउला, लाउँला, पढाइदिउँला, ठुलो मान्छे बनाइदिउँला भनेर मैले झुटो आश्वासन दिनुहुन्न। म एउटा यत्रो समाजमा बोलेपछि पक्कै नै मैले मेरो अन्तरात्माले यसरी छातीमा हात राखेर मैले बोल्न पर्दाखेरि यो दुईवटा बच्चाको लागि मेरो छोरी पढेर डक्टर बन्छ भने यो बच्चा पनि बन्नुपर्छ, मेरो छोरी पाइलट बन्छ भने यो बच्चा नि बन्नुपर्छ, प्रहरीका ठुला निकायमा मेरो छोरी बन्छ भने यी दुईवटा बच्चा पनि मैले बनेको देख्न पाऊँ र म सपोर्ट गर्नेछु र प्रकाश मानव सेवाले जतिखेर पनि सपोर्ट गर्नेछ। मृत्यु सत्य हो, मैले झुटो आश्वासन दिउँला, म यो गरिदिउँला भन्ला, त्यो असत्य हुन सक्ला, तर मृत्यु सत्य हो। उहाँको दाइ भाउजूले, उहाँको बाबा आमाले यो संसार त छोडेर जानुभयो, तर मलाई मेरो गाडीमा आएर ठोकिनु भयो, तर संसार छोडेर गए पनि दुईवटा बच्चा चाहिँ एउटा जिम्मेवारी मलाई छोडिदिएको, मेरो गाडीमा आएर उहाँहरूको भनौँ न एउटा आत्माले यहीँ वरि पछाडि हेरिरह होला, यो प्रकाश भुजेलले मेरो बच्चाहरूलाई के गर्ला, म हेर्ला कि नहेर्ला भनौँ न, उसलाई यो बच्चालाई कुनै दिन भोक लाग्ला, कोही कुनै दिन रिङ्गाटो लाग्ला, टाउको दुख्ला होइन, आपत पर्ला, विपद पर्ला, त्यो गर्न त नसकौँला, तर म सहयोग गर्न सक्छु, म सहयोग गर्न सक्छु। मैले भनेको छु, यहाँनिर अभिभावक हुनुहुन्छ, प्रकाश मानव सेवाले भनौँ आजीवन सदस्यता मानव सेवा चाहे विश्वको जुन ठाउँमा, चाहे विदेश नेपाल जहाँ बसे पनि मानव सेवाभित्र यो बच्चा दुईटाको पनि एउटा हक अधिकार लाग्ने र मेरो मानव सेवाले धेरै ठुलो भनौँ न उजार लड्दै पढ्दै आएको छ र अझै धेरै ठाउँमा हाम्रो शाखाहरू खुलिसकेको छ। यो दुईटा बच्चालाई मानव सेवाको आजीवन सदस्यता यहाँका परिवार इष्टमित्रलाई उहाँहरूले सक्नु भएन भने पनि कसैलाई लगेर त्यहाँ लगेर काम लगाइदिएर उहाँहरूलाई एउटा भनौँ न त्यहाँ न त त्यहाँ जागिर खानको लागि कतिबाट फोन आउँछ, बच्चा दुइटाको लागि चाहिँ जतिखेर नि सम्झिराख्नेछु र मैले पढाउन पर्ने ठाउँहरूमा पनि मैले भनिरहेको छु। अब उहाँहरूसँग समन्वय गरेर कसरी पढाउने, के गरी पढाउने, त्यो पढाउने ठाउँमा मैले के गरिदिन पर्ने त्यो सबै भनेर जानेछु है। कतिजनाले के गर्ला प्रकाश भुजेलले, कसो गर्ला भन्ला हो, एक दिन त म आफै मर्नुपर्छ, सबैजना मर्नुपर्छ, यो संसार हाम्रो होइन, यो सम्पत्ति केही होइन, महल छोडेर जानुपर्छ होइन, जग्गा जमिन धन सम्पत्ति माया गर्ने आमा बाउ छोडेर जानुपर्छ, मृत्यु किनेर पाइँदैन। तर उहाँहरू अलिक छिटो बित्नुभयो, मर्न त एक दिन लेखेकै थियो, उहाँहरूको मानो पुगेकै थियो, तर मानो पुगेपछि म त एकछिन बस्न सक्दिनँ, म बोल्दा बोल्दै हिँड्दा हिँड्दा त मरिन्छ कि मरिन्छ होला सायद होइन, जिन्दगीको भर छैन। बाँचुन्जेलसम्म चाहिँ मेरो आँखाले देखुन्जेलसम्म यी दुईवटा नानीहरूलाई ठुलो ठाउँमा आँखा कति राम्रो भएछ भनेको मैले सुन्न पाऊँ, भगवान्ले यही रक्षा गरौँ। मैले सक्दो मानव सेवाले के के गर्न पर्ने सबै बच्चाको लागि गर्नेछ। र उहाँहरूसँग अब म भर्खरै 2 दिन भयो, म हिजै आउने थिएँ, फेरि आउने साथ त्यहाँनिर गएपछि यसले देखावटी गर्यो, यसले के गर होइन। प्रकाश भुजेलको मन म भन्दैछु, बरु मेरो सबै सकियोस्, मलाई केही छैन, मेरो घर घरेली मेरो सबै सकियोस्, मलाई त्यो मतलब छैन। तर मेरो कहिले पनि मान्छेले छि यसो गरेछ भन्ने म कहिले बन्न दिन्न। म भनिरहेको छु सामाजिक सञ्जालमा, मैले पत्रकार साथीहरू पनि कहाँ कहाँबाट आइपुगिसक्नु भएको रहेछ, मै दङ परेँ जब गाडीबाट ओर्ल्यो बाहिर हेरेँ, कतिजना त तल पत्रकारहरू आश्रममा आउनु भएको थियो, म त जाँदैन, म होइन भनेर म उहाँहरूलाई झुक्काएर आएँ, तर यहाँ घर अगाडि नै आइराख्नु भएको रहेछ तपाईँहरू होइन। ठिक छ, सामाजिक सञ्जाललाई झुकाएर झुकिदिएर जतिजनाले हेर्नुभयो सकारात्मक कुरा गरिदिनु होला। अब एक्सिडेन्ट हो त्यो भनेको एउटा भव्यतव्य हो, जिन्दगीको भर हुँदैन होइन, मर्न त पर्छ, त्यो सबैलाई थाहा छ। यो दुईवटा बच्चाको लागि मैले सोचिसकेको छु, अब म कसरी जाने, के गरी जाने, यो बच्चालाई कसरी चाहिँ राम्रो गराउने। म अब हजारौँलाई सहयोग गर्नुभन्दा बरु उसको बाबाआमाले मलाई जिम्मा दिएर गएको जत्तिकै भएको छ, बरु म यो बच्चालाई गर्छु। म सामाजिक सञ्जालमा सिधै भन्छु, यदि प्रकाश भुजेलले हजारौँलाई सहयोग गर्दै हिँड्नुभन्दा बरु बच्चा दुईवटाको लागि गर्छु, मेरो छोरीको लागि गर्छु, छोराको लागि गर्छु, यी दुईवटा बच्चाको लागि गर्छु। मानव सेवा अब यी बच्चाहरूको लागि पनि 50% मानव सेवा आएको सहयोगहरू मानव सेवाले यतै लगानी गरेर बरु बच्चालाई कुन ठाउँमा बनाउने, अभिभावकलाई नभनी त मैले आफैले उठाएर लाने कुरा हुँदैन। अभिभावकले कसरी पढाउने, के गरेर कहाँ राख्ने भनेर मेरो परिवार सल्लाह भइसकेको छ। हाम्रो घर परिवार पनि घर परिवारबाट सल्लाह भइसकेपछि अब आउने दिनहरूमा बच्चालाई मेन कुरा मैले सोचिसकेको छु। यहाँ धेरै ठुलो ओजाका होइन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू उहाँ आउनुभयो, उहाँले पनि धेरै मिठो कुरा गरेर जानुभयो, बच्चाको लागि के हेरिदिनु भनेको भन्ने सुनेको थिएँ, खुसी लाग्यो। उहाँ आउनुभयो, यहाँ घरमा आइदिनु भयो होइन, बच्चालाई काखमा लिएर होइन उहाँले घरमा नै लानुभएको थियो। पक्कै नै उहाँहरू जस्तो व्यक्तिको साथ सपोर्ट भएपछि यो बच्चा पक्कै नै भोलिको दिनमा डक्टर पाइलट ठुलो ठाउँमा पुग्ने नै छन्। भोलि यो पृथ्वी हो, गोलो छ, भोलि न यो बच्चाले मलाई उपचार गर्नुपर्छ के थाहा, भोलि डक्टर बन्ला, यही बच्चाको हातको मैले उपचार लिन पर्ला कि होइन। भोलि ठुलो ओजाका चाहिँ होइन आर्मी प्रहरीदेखिबाट ठुला चाहिँ निरीक्षक बनेर भोलि यो देशको केही बन्यो भने बच्चाहरू बन्छन्, तर बन्यो भने उहाँहरूबाट मैले सेवा लिनुपर्छ। त्यसैले दाइले अस्ति आउनुभयो, भेट्नुभयो, उहाँको कुरालाई पनि मैले मनमा राखेको छु। तपाईँलाई भित्र राखेर समस्याको समाधान हुने होइन। मेरो दाइ र भाउजू फर्केर आउनुहुन्न, तपाईँले यसलाई अब हामीले चाहिँ हामीबाट बाधा छैन भनेपछि म त्यसमा हल्का खुसी छु होइन। उहाँले मलाई बुझ्नु भएको रहेछ भित्र आत्माबाट, तर म प्रति राखेको तपाईँहरूले आकाङ्क्षा इच्छा होइन, तपाईँहरूले राखेको भनौँ न प्रकाश गुरुले राखेको के गर्दैला भन्ने म कुनै डाउट फिल गर्न पर्दैन। तपाईँको घर जस्तै हुनेछ, मानव सेवामा आएर सहयोग लिन सक्नु।